Hello and welcome to another video. RHPL को चार्ट हेर्ने हो भने RHPL चाहिँ आजको दिनमा चाहिँ हल्का यहाँनिर डाउन आएको छ। लगभग यो चाहिँ 0.44% ले डाउन आएको छ। र भोल्युम हेर्ने हो भने डाउन आउँदाखेरि यसमा त्यति धेरै भोल्युम चाहिँ अहिले आएको छैन। अब यसको हामीले नेक्स्ट टार्गेट निकाल्नको लागि चाहिँ फर्स्टमा यसको लङ टर्मको चार्ट हेर्नुपर्छ। लङ टर्मको चार्ट हेर्ने हो भने लगभग यसले यो 615 को लेभलमा चाहिँ टप लगाएको थियो। त्यसपछि यो यसरी लामो समयको लागि डाउन ट्रेन्डमा आयो र यसमा डाउन आउँदाखेरि चाहिँ जिगज्याग टाइपको करेक्सन आएको छ। First, second, third, fourth, fifth गर्दै यो ए वेभको लागि डाउन आयो। त्यसपछि यो एबिसी गरेर बी वेभको लागि गयो र फेरि first, second, third, fourth, fifth गर्दै चाहिँ यसरी सी वेभको लागि डाउन आयो। र ओभरअल यसको जुन एउटा करेक्सन हुन्छ त्यो चाहिँ लगभग यो 210 को लेभलमा कम्प्लिट भयो। यो लेभलमा यसले करेक्सन कम्प्लिट गरेपछि त्यसपछि यहाँनिर यसले एउटा फर्स्ट वेभ फर्म गर्यो र यसरी सेकेन्ड वेभको लागि डाउन आयो। यसले यहाँनिर 1 2 को सेटअप फर्मेसन गरिसकेपछि त्यसपछि यो यसरी हायर डिग्रीको थर्ड वेभको लागि गयो र यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसले चाहिँ 5 वेभ चाहिँ फर्म गरिसकेको हामीले यहाँ क्लियरली देख्न सक्छौँ। First, second, third, fourth, fifth गरेर यसले यहाँनिर थर्ड वेभ चाहिँ कम्प्लिट गरिसकेको जस्तो छ। र अहिले जुन यसको यहाँनिर अहिले करेक्सन आइरहेको छ यो चाहिँ एउटा हायर डिग्रीको फोर्थ वेभको चाहिँ करेक्सन हुनसक्छ। र हायर डिग्रीको फोर्थ वेभको करेक्सन भनेको चाहिँ जेनरली 0.236 देखि 0.5 को लेभलसम्म आउने गर्छ। अहिले चाहिँ यसले यो 0.382 को लेभलबाट फर्किन लागेको छ र यो चाहिँ अहिले यहाँनिर बिस्तार बिस्तारै माथि गइरहेको छ। तर यो चाहिँ अहिले माथि जाँदाखेरि यसको जुन मुभमेन्ट छ त्यो चाहिँ त्यति राम्रो खालको इम्पल्सिभ वेमा चाहिँ गएको छैन। अहिले पनि यहाँनिर करेक्टिभ वेमै यो बढिरहेको छ। र अबको यसको नेक्स्ट सपोर्ट भनेको चाहिँ यो 418 देखि 384 को लेभल हो। यो लेभलमा आउनै पर्छ भन्ने छैन, यही लेभलबाट फर्केर जान पनि सक्छ, किनभने एउटा जुन मिनिमम टार्गेट हुन्छ फोर्थ वेभको त्यसलाई हिट गरिसकेको छ यो 418 को। आउने दिनमा यो 418 को लेभल ब्रेक गर्छ भने त्यसपछि यो 384 को लेभलमा आएर यसरी फर्किन सक्छ र त्यसपछि यो यसरी फिफ्थ वेभको लागि जान सक्छ। र फिफ्थ वेभको टार्गेट भनेको चाहिँ यो 580 को लेभल हो। यसको यो ओभरअल चार्ट हेर्ने हो भने यो चाहिँ हल्का यो डायगोनल वेमा चाहिँ गएको जस्तो हामीले देख्न सक्छौँ। यो त्यति क्लियरली चाहिँ यसको वेभ चाहिँ त्यति राम्रो क्लियर छैन, यो हल्का यहाँनिर करेक्टिभ वेमै बढेको जस्तो देखिन्छ। अब एउटा हामीले बुलिस सिनेरियो अनुसार हेर्ने हो र यसको सर्ट टर्मको टार्गेट हेर्ने हो भने चाहिँ तपाईँहरूले चाहिँ लगभग यो 580 को लेभललाई चाहिँ एउटा टार्गेट राख्नु होला र त्यही अनुसार ट्रेड गर्न सक्नुहुन्छ। र अहिले चाहिँ यो एउटा ठुलो खालको एउटा सपोर्टको लेभलमा आएको छ। यो लेभलबाट चाहिँ फर्केर माथि जाने प्रोबेबिलिटी हाई नै छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।